सरकार ढल्दैछ त? यो प्रश्न यति बेला पेचिलो बनिसकेको छ। परराष्ट्र मन्त्री समेत रहेकी आरजू राणा देउवाले चिनिया राजदूतसँग गोप्य रूपमा भेट्नुले शक्ति सन्तुलनमा खलबल बनाइदिएको चर्चा सुरु हुन थालेको छ। राजनीति नयाँ कोर्समा जाने सङ्केत देखिँदै गर्दा ओलीले काङ्ग्रेसलाई चिडाउन खोजे वा सत्ता लम्बाउने भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। वर्तमान सत्ता समीकरणमा हलचल हुँदै भूकम्प जाने अवस्था सिर्जना हुनुले भने काङ्ग्रेस एमालेको सत्ता सहकार्यमा खटपट पनि सुरु गरिसकेको छ। पछिल्लो समय सत्ताको नेतृत्वमा टिकिरहन काङ्ग्रेससँग लम्पसार परिरहेका तानाशाही प्रवृत्ति भनिएका ओली मुख फोर्न बाध्य भइसकेको अवस्थामा विपक्षी दलका नेताहरूले राजनीतिक सक्रियता बढाउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सक्रियता बढाउँदै लगेका छन् भने समाजवादी मोर्चालाई सक्रिय बनाउने भन्दै राजनीतिक दाउपेच पनि सुरु भएको छ। सत्ता सहकार्यमा काङ्ग्रेसले नयाँ बाटो खोजिरहेको विषयमा चर्चा चलिरहेको छ। ओलीलाई सत्ताच्युत गर्न प्रतिपक्षी दलहरू जस्तो सुकै सौदाबाजी गर्न तयार बनेपछि ओलीलाई सत्ताको अत्यास लागेको देखिन्छ। यस्तोमा काङ्ग्रेसले कोर्स चेन्जका लागि गर्न थालेको होमवर्कलाई ब्रेक लगाउनका लागि पनि ओलीले संविधान संशोधनको पासा फालेको तर्क गर्न थालेको छ। संविधान संशोधनलाई लिएर तनाव सिर्जना भएकै बेला प्रतिपक्षी दलका नेताहरूले समाजवादी मोर्चाको आवरणमा राजनीतिक सक्रियतालाई बढाउन थालेका छन्। यही मेसोमा प्रचण्डले सरकार अलोकतान्त्रिक ढङ्गले बनेका कारण लामो समय नचल्ने दावी गरिरहेका छन्। प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव नेपाल भने समाजवादी मोर्चालाई सक्रिय बनाउने गरी तयारी गरिरहेको दावी गरिरहेका छन्। माधवले समाजवादी मोर्चालाई सक्रिय बनाउने गरी सिंहदरबारमा बैठक चलेको दावी गरे पनि मोर्चाको नेतृत्व गरिरहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव भने बैठकमा सहभागी छैनन्। यता प्रचण्डमाथि भने सत्ता भत्काउन लागि परिरहेको भन्ने प्रश्न सत्ताले नै तेर्स्याउन थालेको छ। प्रतिपक्षी दलहरूले राजनीतिक सक्रियता बढाएको विषयमा कुनै शङ्का छैन। यस्तोमा समाजवादी मोर्चाको बैठक नै माघ 2 गते बस्ने गरी निर्णय भनिएको बैठकमा संयोजक विप्लव र मोर्चाका सदस्य नेपाल समाजवादीका प्रतिनिधि नहुनुले पनि राजनीतिक रूपमा नयाँ शङ्का उत्पन्न गरेको छ। अझ समाजवादी मोर्चाको कुनै साइनो नै नभएका राजेन्द्र लिङ्गदेनले पनि भेट गरेर संविधान संशोधन, व्यवस्था, नेतृत्व र अन्य विषयमा दिएको सार्वजनिक टिप्पणीले पनि राजनीतिक दाउपेचको सङ्केत गरिरहेको छ। राप्रपाले जस्तै माधव नेपाललाई पनि संविधान संशोधन बारेको प्रश्न सोद्धा उनी प्रधानमन्त्री केपी ओलीमाथि अत्यन्तै अनुदार सुनिन्छन्। ओली 87सम्मै सत्तामा रहन खोजेको पो हुन् कि भन्दै माधव नेपालले व्यङ्ग्य नै कसेका छन्। प्रचण्डले राखेको यो बैठकमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठ पनि सहभागी भएको भनिएको छ। बैठकले समाजवादी मोर्चाबारेको बहस छेडे पनि मोर्चासँग सम्बन्धित गतिविधिभन्दा सत्तासँगै सम्बन्धित गतिविधि नै देखिएकाले ओली नेतृत्वको सरकार बारेमा अनेक शङ्का र प्रश्न भने उठेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले समेत चिनिया राजदूतलाई भेटेकी छन्। उनले सिंहदरबारमा नेपालका लागि चिनिया राजदूत छन सोङसँग भेटवार्ता गरेको बताइएको छ भने उनीहरूले दुई देशबीचको सम्बन्ध र सहकार्यमा जोड दिएको बताइए पनि सत्ता उलटपुलटको आशंका गरिएको छ। केही समय पहिले चीनसँग भएको बीआरआई सम्झौतामा काङ्ग्रेसमा एक किसिमको आक्रोश रहेकै बेला सन्तुलनकारी अभिव्यक्ति दिँदै आएकी आरजूले गरेको यो भेटलाई समेत अर्थपूर्ण भनिएको छ। यसरी कूटनीतिज्ञहरूले समेत सरकारमाथिका आशंका उब्जिएका बेला भेट्नुलाई थप रोचक ढङ्गले हेरिएको छ। प्रधानमन्त्री केपी ओली भने कानुन मन्त्री अजय कुमार चौरासिया र मुख्य सचिव एकनारायण अर्याललाई लिएर राष्ट्रपति कार्यालय पुगे। संसद अधिवेशन आह्वानमै अलमल गरिरहेको सरकारले राष्ट्रपतिलाई भेट्ने काम नियमित भने पनि यसको रहस्य भने खुलिसकेको छैन। सत्ता उलटफेरको शङ्का चलेकै बेला राजनीतिक दल विभाजन सम्बन्धीका अध्यादेश आउन सक्ने र त्यसको प्रमुख लक्ष्यमा माधव नेपालको नेकपा एकीकृत समाजवादी हुने त होइन भन्ने शङ्का उत्तिकै छ। उसो त अन्य साना दलमा समेत तीव्र मतभेद चलिरहेको छ। यसरी दल विभाजन सम्बन्धी अध्यादेश जारी भएमा ओलीले एमालेलाई ठूलो पार्टीका रूपमा लैजान सक्ने सम्भावना समेत देखिन्छ। रवि लामिछानेको रिहाईमा पनि दलहरूबीच स्वार्थको द्वन्द्व। रवि हिरासत मुक्त हुँदा सरकार बिच्कियो। रविलाई उन्मुक्ति दिँदा सत्ता पक्षले ल्यायो रातारात अध्यादेश।
सहकारी ठगी प्रकरणमा लामो समय हिरासतमा राखेर अनुसन्धान गरिएका रवि लामिछाने बिहिबार रिहा भए लगत्तै सत्तापक्षमा कम्पन सुरु भएको छ। सत्तापक्षका नेताहरू यही समयमा रातारात संसदलाई झाडुले पन्छ्याउँदै अध्यादेश ल्याएर शासन सत्ता सञ्चालन गर्ने निरङ्कुशताको अमूर्त मार्गतर्फ उन्मुख भएका छन्। जबरजस्ती सिर्जना गरिएको यस्तो परिस्थितिका कारण के ओलीले काङ्ग्रेसलाई आफ्नै लयमा ल्याई फेरि संसदमाथि गोली प्रहार गर्ने त कुनै जालसाजी गरिरहेका छैनन्? यी प्रश्न र आशंका सत्ता पक्षकै नेताहरूमा उब्जिन थालेको छ। रवि लामिछाने र विपक्षी दलहरूलाई सिद्ध्याउने अध्यादेश भनिएकोमा अध्यादेश मार्फत नै यति बेला सरकारले रवैया देखाउन थालेको कुरा हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरेका थियौँ। रासोपा सभापति समेत रहेका रवि पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। कास्की हिरासतमै रहेका बेला रविमाथि अन्य जिल्लाहरूबाट पनि पक्राउ पुर्जी जारी भएपछि उनलाई रूपन्देही, चितवन, बारा लगायतका जिल्लामा पनि बयान लिइएको थियो। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका रविलाई अदालतले बिहिबार 65 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलनमा पूरक अनुसन्धान गरिपाउँ भन्ने उजुरीका आधारमा रविलाई प्रहरीले अनुसन्धान गरेको थियो। यसैका आधारमा गत पुस 7 गते जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भएको थियो। 2 साता लामो बयान तथा थुनछेक बहसपछि न्यायाधीश नीतिज राईले रविसहित 7 जनालाई धरौटीमा हिरासत मुक्त गर्न आदेश दिएका हुन्। यो सँगै अब रविले यो प्रकरणमा थुना बाहिरै रहेर मुद्दाको सामना गर्न पाउने सुविधा प्राप्त भएको छ। सहकारी ठगी प्रकरणमा लगातार अनुसन्धान र राजनीतिक टार्गेटमा समेत रहेका रवि आफू फस्नुको कारणमा जीवीकै बदमासी भएको भन्दै आएका छन्। ग्यालेक्सी टिभीमा सहकार्य गर्दा जीवी राईसँग व्यावसायिक साझेदारी गरेका रविले उनको बदमासीको जिम्मा आफूले नलिने बताउँदै आएका छन्। ग्यालेक्सी टिभीमा आफू प्रबन्धक रहँदा पनि आर्थिक पाटो जीवीले नै हेर्दै आएकाले सहकारीको रकम गोर्खा मिडिया प्रालीमा भित्राइएको बारे पनि आफू अनभिज्ञ रहेको रविको दाबी छ। यो प्रकरणको सबै दोष जीवी राईलाई नै थोपर्दै आएका रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको एकल इजलासले नै रविलाई धरौटीमा छाड्न आदेश दिएको हो। राजनीतिकै चरम चर्चामा रहेका रवि सम्बद्ध मुद्दामा नयाँ पुस्ताका न्यायाधीश नीतिज राईबाट कस्तो न्यायिक सम्पादन होला भन्ने चर्चा पनि हुँदै आएको थियो। यो प्रतीक्षाका बीच अदालतले रविलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो, जसले रविलाई केही हदसम्म राहत प्रदान गरेको छ। रविमाथि आवश्यक अनुसन्धानपछि कास्की अदालतबाट आदेश पनि आइसकेको छ। यो अवस्थामा रवि आबद्ध दल रासोपाले भने अदालतप्रति भरोसा अझै कायम रहेको भन्दै खुसी प्रकट गरिरहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अदालतको विवेकपूर्ण निर्णय भन्दै आदेशमाथि प्रतिक्रिया दिएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगत्तै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सो प्रतिक्रिया दिएका हुन्। त्यस्तै दोस्रो पटक स्ट्याटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेका रासोपा समर्थकहरूप्रति कटाक्ष गरेका छन्। 65 लाख धरौटीलाई रिहाई र सफाई भन्न नमिल्ने तर्क सङ्केत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको सङ्केत गरेका छन्। अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदानमा उत्रिनु उचित विषय पक्कै पनि होइन। यस्ता न्यायिक संवेदनशीलताका विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनीतिक दल वा अन्य कसैलाई अदालतलाई प्रभाव र दबाव पार्ने अभिव्यक्ति दिन छुट छँदै छैन।